Hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपाल प्रिमियर लिग सुरु हुन अब केही दिन मात्र बाँकी छ र हामी तयार भइसकेका छौँ नेपाल प्रिमियर लिगको बारेमा एक्सक्लुजिभ कभरेज गर्नको लागि र यो पहिलो भिडियो हो। यो भिडियोमा हामी कुराकानी गर्नेछौँ एनपिएलको फिक्चरको बारेमा, रुल्सहरूको बारेमा, के के चेन्जेस छ लास्ट इयरबाट यो इयरमा, के फ्लड लाइटमा हामीले गेम हेर्न पाउँछौँ, नाइट गेम हुन्छ कि हुँदैन, अहिलेसम्म साइन भएका इन्टरनेसनल प्लेयरहरूको बारेमा कुराकानी गर्नेछौँ, कुन टिम कति स्ट्रङ छ त्यो बारेमा पनि कुराकानी गर्नेछौँ, लास्ट इयरको एनपिएलको बारेमा छोटोमा कुराकानी गर्नेछौँ र हामी एनाउन्समेन्ट पनि गर्दैछौँ कि अब यो सिरिज जुन हुँदैछ एनपिएल 2, यसको प्रत्येक टिमहरूको भोलिबाट हामी नयाँ भिडियो अपलोड गर्दैछौँ जहाँ टिमको डिटेल एनालाइसिस गर्नेछौँ, प्लेइङ इलेभेनको बारेमा के हुनसक्छ, प्रत्येक टिमको प्लेइङ इलेभेन, स्ट्रेन्थ के छ, अपर्च्युनिटी के छ, कुन टिम सबैभन्दा स्ट्रङ छ पेपरमा, कुन टिमले जित्न सक्छ एनपिएल सिजन 2, त्यो बारेमा पनि हामी विभिन्न भिडियोहरू बनाउँदैछौँ। त्यसैले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो नयाँ भिडियोमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र यो भिडियोमा विशेष गरी हामी एनपिएल 2 को बारेमा अहिलेसम्मको बेसिक अपडेटहरू तपाईँहरूले लिएर आएका छौँ। Welcome everyone to our channel Cricket Sanjeev. तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ? नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो च्याप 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 सब्सक्राइब गरिहाल्नुहोला। Welcome. अब यो भिडियोलाई अगाडि बढाऊ। केही दिन मात्र बाँकी छ एनपिएल हुनको लागि र बिगेस्ट क्वेसन सबैजनाको मनमा दिमागमा एउटा मात्र रहेको छ, के नाइटमा गेम होला? अहिलेसम्मको स्थिति हेर्ने हो भने क्यानले भोलि फुल फिक्सरहरू एनाउन्स गर्छु भनेको छ। फिक्सर एनाउन्स गरेपछि नाइट गेम हुन्छ कि हुन्न थाहा भइहाल्छ। तर अहिलेको टियुको ग्राउन्डको स्थिति हेऱ्यो भने अझै पनि लाइटहरू सम्पूर्ण जडान भइसकेको छैन फ्लड लाइटहरूमा। So night game start of the tournament हुने सम्भावना निकै कम छ। तर यो टुर्नामेन्ट लामो छ किनभने नोभेम्बर 17बाट डिसेम्बर 13सम्मको टुर्नामेन्ट रहेको छ। सो टुर्नामेन्टको सुरुवाती दिनमा नाइट गेम हुन टफ छ, तर गेम हुने भनेको 3 घन्टा हो। त्यो बाहेक अरू समय अर्गनाइजरसँग वा कन्स्ट्रक्सन गर्ने मान्छेहरूसँग हुन्छ। त्यो भएर मेबी फ्लड लाइटमा केही खेलहरू हामीले हेर्न पाउँछौँ एनपिएल सिजन 2मा, तर डे 1बाट नै वा नोभेम्बर 17बाट नै फ्लड लाइटमा गेमहरू हेर्न त्यति सजिलो होला जस्तो देखिएको छैन। तर you never know, update, complete update अथवा आधिकारिक अपडेट क्यानले गरेको छैन। त्यो अपडेट हामीले भोलि फिक्सर जुन एनाउन्स गर्छ भनेको छ नेपाल प्रिमियर लिगको, त्यो फिक्सर आइसकेपछि थाहा पाउनेछौँ फ्लड लाइट हुन्छ कि हुन्न भनेर। तर अहिलेको करेन्ट अपडेट वाइज हामीले कुरा गऱ्यौँ भने नोभेम्बर 17 फर्स्ट म्याचबाट नै फ्लड लाइटमा गेम हुने सम्भावना निकै कम छ। तर यो टुर्नामेन्ट डिसेम्बर 13सम्म चल्ने भएको हुनाले गोइङ टु the tournament कुनै न कुनै बेलामा हामी फ्लड लाइटमा गेम पक्कै पनि हेर्न पाउँछौँ जस्तो लाग्छ हामीलाई। सो फ्लड लाइटको बारेमा कुराकानी गऱ्यौँ भने र इन्टरनेसनल खेलाडीहरूको बारेमा कुराकानी गरौँ। यो निकै ठुलो कुराहरू भइरहेको छ एनपिएलको बारेमा, ठुला खेलाडीहरू आइरहेका छन् र एउटा मेजर कुरा के छ भने यो एनपिएलमा जुन रेस्ट्रिक्सन लगाएको छ आइसिसीले, त्यसले गर्दाखेरि पनि एक्टिभ खेलाडीहरू धेरै आउन पाएका छैनन्। इन्टरनेसनल आइसिसीले जम्मा 4जना खेलाडीलाई मात्रै एक्टिभ खेलाडीहरू टेस्ट प्लेइङ नेसनबाट खेल्न पाउने भनेर रेस्ट्रिक्सन लगाएको छ। जुन यो एनपिएल हुनुभन्दा पहिला एनपिएल गरेको थियो क्यानले, त्यो बेलामा फिक्सिङ लगायत विभिन्न इस्युहरूले गर्दाखेरि त्यो रेस्ट्रिक्सन लगाएको हो र एज पर can अब नेक्स्ट सिजन जुन हुन्छ एनपिएल 3, त्यो बेलासम्म यो रेस्ट्रिक्सन हट्नेछ र त्यसपछि टिमहरूले एज पर the budget होइन, जस्तो खाले खेलाडी पनि उनीहरूले किन्न सक्नेछन्, एक्टिभ खेलाडी पनि ल्याउन्छन्। तर अहिले पनि हामीले त्यति ठुला नामहरू आएका छन् भन्नुपर्छ, किनभने हामीले नामहरू हेऱ्यौँ भने Faf du Plessis, Martin Guptill, Ravi Bopara, David Malan, Chris Lynn, Sohail Tanvir, Warne Parnell, D'Arcy Short लगायतका खेलाडीहरू हामीले हेऱ्यौँ भने I think ठुला नामहरूका खेलाडीहरू अहिलेको सिजनमा पनि आएका छन् र योभन्दा अझै ठुला नामहरू नेक्स्ट सिजनमा आउनेछन् र यसले पक्कै पनि नेपालको क्रिकेट डेभलपमेन्टलाई र टुरिज्म डेभलपमेन्टलाई पनि स्पेसल्ली जब ठुला नामहरू आउने गर्छन्, संसारका सबै क्रिकेट फ्यानहरूले नेपालको बारेमा थाहा पाउने पनि गर्छन्। सो त्यसलाई पक्कै पनि भ्यालुएट गर्नेछ र स्पेसल्ली क्रिकेट डेभलपमेन्टमा it's a big thing. हामी इमेजिन पनि गर्न सक्थेनौँ होला केही वर्ष पहिला फ्याफ डुप्लेसी, मार्टिन गुप्टिल लगायतका खेलाडीहरू टियुमा आएर खेलेको। I think त्यो ड्रिम नेपाली फ्यानहरूको पुरा हुँदैछ। I think it's a very big news. र यो एनपिएलको बारेमा कुराकानी गरौँ भने लास्ट इयरको च्याम्पियन जनकपुर बोल्ट भएको थियो। हामी कुन टिमको कुन कुन खेलाडी छन् भनेर डिटेलमा केही बेरमा कुराकानी गर्नेछौँ। लास्ट इयरको एनपिएलको बारेमा कुरा गरौँ थोरै। अब एनपिएलको बारेमा लास्ट इयरको कुराकानी हामीले हेऱ्यौँ भने last year Nepal Premier League Janakpur बोल्ट्सले जितेको थियो। पोइन्ट्स टेबल हामी हेऱ्यौँ भने जनकपुर बोल्ट्स दोस्रो स्थानमा रहेको थियो, तर नकआउट चरणमा म्याचहरू जित्दै च्याम्पियन भएको थियो। पोइन्ट्स टेबलको फर्स्टमा सुदूरपश्चिम रहेको थियो र लुम्बिनी जुन नेपालका कप्तान रोहित पौडेलले कप्तानी गरेका थिए त्यो लास्टमा रहेको थियो। I think this is the last इयरको points table र यो पोइन्ट्स टेबल यो पटक पक्कै पनि केही चेन्जेसहरू हुने हामी पक्कै पनि भेट्छौँ, किनभने जुन हिसाबले विराटनगर किङले खेलाडीहरू कन्ट्र्याक्ट लिएको छ फरेन प्लेयरलाई र नयाँ खेलाडीहरू जुन अहिले थोरै चेन्ज पनि भएका छन् अक्सनबाट, आलिद आलम खेल्दैछन् यो टुर्नामेन्ट। लगायत केही खेलाडीहरू जो इन्जोर भएका थिए फर्स्ट सिजनमा, ती खेलाडीहरू पनि यो सिजनमा खेल्दैछन् र टिमको कम्बिनेसन केही चेन्ज पनि हुनेछ यो सिजनमा। फरेन प्लेयर प्लस नेपाली प्लेयरको पार्ट वाइज पनि कुरा गर्दा एउटा मिनी अक्सन पनि भएको थियो। केही खेलाडीहरू रिटर्न भएका थिए, केही खेलाडीहरूलाई फेरि अक्सनमा गएर टिमले किनेका थिए। सो त्यो हेर्ने बेलामा टिम कम्बिनेसन केही चेन्ज हुनेछ, त्यो बारेमा हामीले अघि पनि कुरा गऱ्यौँ। हामी डिटेलमा प्रत्येक टिमको भिडियो बनाउनेछौँ भोलिबाट, टिम वानबाट। तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ तपाईँलाई कुन टिमको सुरुमा हेर्न मन छ, हामी त्यसको भिडियो भोलि अपलोड गर्नेछौँ र भोलिबाट हामी प्रत्येक टिमहरूको एनालाइसिस गरेर पनि भिडियो बनाउँदैछौँ। र यो year I think it will be very competitive match. Last इयरको भन्दा अहिले झन् बढी कम्पिटेटिभ, झन् बढी राम्रो र फ्यानहरूले पनि मजासँग कुर्सीमा बसेर खेलहरू इन्जोय गर्ने त पक्कै पनि छन्। अब कुरा गरौँ फरेन प्लेयरको बारेमा, जुन फरेन प्लेयरहरू अहिलेसम्म टिमहरूले कन्ट्र्याक्टमा लिएका छन् भन्ने बारेमा। र I think big name, सबैभन्दा ठुलो नेमहरू भएको टिम विराटनगरबाट नै सुरु गरौँ। सन्दीप लामिछानेले कप्तानी गर्ने टिम हो र त्यो टिमको बारेमा कुरा गरौँ भने बिगर नेम फ्याफ डुप्लेसी र मार्टिन गप्टिल। यो सिजन उनीहरूले कति गेम खेल्छन् भन्ने कुरा इम्पोर्टेन्ट छ। एज पर the source दुवैजनाले फुल सिजन खेल्ने सम्भावना छ, तर यतिवटा म्याचको लागि भनेर आधिकारिक जानकारी आएको छैन। तर we hope Faf du Plessis र मार्टिन गुप्तिलले यो सिरिज पुरै खेल्यो भने I think it will be a wonderful NPL यो सिजन र विराटनगर टिम पनि निकै स्ट्रङ हुनेछ। उसको ब्याटिङ लाइनअप वाइज हामीले हेऱ्यौँ भने, उसको अरू खेलाडीहरू हेऱ्यौँ भने उसले फास्ट बलरको ठाउँमा साउथ अफ्रिकन फास्ट बलरलाई पनि अब कन्ट्र्याक्ट गरेको छ। त्यो बाहेक जर्ज मुसी लगायतका खेलाडीहरू रहेका छन्, तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसै गरी सुदूरपश्चिम रोयललाई हेऱ्यौँ भने ठुला नामहरूको बारेमा कुरा गरौँ भने क्रिस लिन रहेका छन्। Chris Lynn is a big name, big Australian player. त्यसपछि स्कट कुलिङको बारेमा कुरा गरौँ भने उनी लास्ट सिजन 17 विकेट लिएका थिए, हाइएस्ट विकेट टेकर रहेका थिए। ललित राजवंशी सँगसँगै 17 विकेट लिएका थिए सुदूरपश्चिम रोयलको लागि र उनको पर्फर्मेन्स लास्ट इयर पनि निकै राम्रो रहेको थियो, जसले गर्दा सुदूरपश्चिम फाइनलसम्म पुगेको थियो, पोइन्ट्स टेबलमा टपर पनि भएको थियो, जम्मा एक खेल हारेको थियो हामीले हेऱ्यौँ भने। त्यसै गरी चितवन राइनोजको बारेमा कुरा गरौँ भने अर्का ठुला खेलाडी भन्नुपर्छ इङ्ल्यान्डका डेभिड मिलान। लामो समय उनी T20 ऱ्याङ्किङमा नम्बर 1 खेलाडी पनि रहेका थिए, टप अर्डरमा ब्याटिङ गर्ने गर्छन्। उनीसँगै इङ्ल्यान्डका अर्का खेलाडी रवि बोपारा पनि रहेका छन्। सोहेल तनवीर लास्ट सिजन पनि खेलेका थिए, उनी पनि यो सिजन खेल्दैछन्। जनकपुर बोल्ट्सको बारेमा कुराकानी गरौँ भने लास्ट इयरका हाइएस्ट रन स्कोरर, टुर्नामेन्टभरिका लिडिङ रन स्कोररलाई उनले रिटेन गरेको छ, 293 रन बनाएका थिए। त्यसै गरी वान पार्नेल साउथ अफ्रिकाका उनलाई नयाँ साइनिङ गरेको छ। र काठमाडौँ गोर्खासको बारेमा कुरा गरौँ भने सनी पटेल ब्याक भएका छन्। अरू खेलाडीहरूको नाम तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। युएसएका मिलन कुमार रहेका छन्। त्यो बाहेक सनी पटेल नेपालमा भएका सम्पूर्ण फ्रेन्चाइज लिग खेलेका छन् र सम्पूर्ण फ्रेन्चाइज लिगमा च्याम्पियन पनि भएका छन्। He knows how to play good cricket in Nepal. तर NPL is much bigger than other league हामीले हेऱ्यौँ भने let's see how he perform in this league. र कर्णाली एक्सको बारेमा कुरा गरौँ भने कर्णाली एक्सले पनि 3 जना खेलाडी एनाउन्स गरिसकेको छ, मार्क वार्ड, will र म्याक्सोडेक्समा कुराकानी गरौँ भने अझै केही खेलाडीहरूले एनाउन्स गर्न सक्छ कर्णाली एक्सले पनि। लुम्बिनीको बारेमा कुरा गरौँ भने लुम्बिनीले ड्यासी सर्टलाई आबद्धन गरिसकेको छ र पोखराले पनि एकजना फरेन खेलाडीलाई आबद्धन गरिसकेको छ, कन्ट्र्याक्ट गरिसकेको छ। स्टिल we अझै केही दिन बाँकी भए पनि पोखरा, लुम्बिनी लगायतका टिमहरूले केही फरेन खेलाडीहरू अझै पनि एनाउन्स गर्न बाँकी छ र we hope अझै केही ठुला नामहरू हामी देख्न सक्छौँ, केही सरप्राइजिङ फ्याक्टरहरू हामी देख्न सक्छौँ। र यो बारेमा कुरा गर्दाखेरि जुन लेभलका खेलाडीहरू आएका छन् यी पनि ठुला नामहरू छन्, ठुलो ब्रान्ड भएका खेलाडीहरू रहेका छन्, राम्रो क्रिकेट खेलेका, इन्टरनेसनल क्रिकेटमा क्रिकेटिङ वाइज राम्रो क्रिकेट खेलेका खेलाडीहरू छन्, धेरै एक्टिभ खेलाडीहरू नै छन्। इन्टरनेसनल लेभलमा एक्टिभ नभए पनि फ्रेन्चाइज लिगहरू संसारभर नै खेलिरहेका छन्। त्यो हिसाबले हेर्ने बेलामा I think Imran तहिरको नाम पनि आएको छ, कन्फर्म एनाउन्स भइसकेको छैन, तर अझै केही ठुला नामहरू we can C जो चाहिँ यो लिगमा आएर खेल्दैछन्। I think it's very good thing. Coaching लाइनमा हेऱ्यौँ भने शिवनारायण चण्डपोल आउँदैछन्, नेपालका पहिलाका कोच मोन्टी देसाई आइसकेका छन् काठमाडौँ गोर्खासलाई कोचिङ गर्नको लागि। त्यो हिसाबले हेऱ्यो भने बिग ब्रान्ड जुन इन्टरनेसनल क्रिकेटमा छन्, कोचिङमा होस् वा खेलको पार्टमा होस्, we can see them. Last year Shekhar धवनले नै यो लिगलाई नेक्स्ट लेभल लैदिएका थिए। We never know, कोही इन्डियन खेलाडी पनि आउन सक्छन् इन्डियन सब कन्टिनेन्टको। स्टिल केही दिन बाँकी छ, केही सरप्राइजहरू बाँकी छ, त्यसलाई हामी वेट गरौँ र we are very excited for this NPL. Specially यो सिजन हामी लास्ट सिजन हामीले कभर गर्न पाएका थिएनौँ, तर यो सिजन हामीले इच म्याच हामी कभर गर्नेछौँ। इच म्याचको बारेमा प्रि म्याच पोस्ट म्याच एनालाइसिसहरू गर्नेछौँ, अब लाइभ आएर कुराकानी गर्नेछौँ। प्लस अब आजबाट हामीले सुरु गरिसकेका छौँ एनपिएलको कभरेज गर्नको लागि र भोलिबाट प्रत्येक टिमको एनालाइसिस लगायत विभिन्न टपिकमा भिडियोहरू लिएर हामी हाम्रो च्यानलमा उपस्थित हुनेछौँ। त्यसैले तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ तपाईँलाई थाहा नै छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया सब्सक्राइब गर्नुहोला। फेरि भोलि हामी तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ, तपाईँलाई कुन टिमको एनालाइसिस फर्स्टमा हेर्न मन छ, तपाईँको कमेन्ट अनुसार भोलि हामी फर्स्ट टिमको एनालाइसिस पोस्ट गर्नेछौँ, जहाँ हामी डिटेलमा कुराकानी गर्नेछौँ। प्लेइङ 11, लास्ट इयर उनीहरूको पर्फर्मेन्स, की प्लेयरको हुनसक्छ, स्ट्रेन्थ विकनेस, स्पेसल्ली भन्दा सोर्ट एनालाइसिस हामी गर्नेछौँ। सो ती भिडियो हेर्न र हाम्रो च्यानल सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया सब्सक्राइब पनि गरिदिनुहोला। र आजलाई यो first video of NPL this much. हामी रेगुलर रूपमा कभरेजहरू गर्नेछौँ। So keep on watching our video. Thanks for watching. Bye, see you all tomorrow.